यस्तो चिसो छ, यस्तो।
एक्लो मन एक्लो झन सम्झाइ बुझा भरी मनभरि उमङ्गै उमङ्ग आहा। र तपाईँ कसैको लाइफमा स्पेसल हुनुहुन्न, त्यो स्पेसल बनाउनुहोस् पहिला। सेल्फ लभ, सेल्फ रेस्पेक्ट भन्न मात्र सजिलो हो कि गर्न यति गाह्रो छ। यति रिसाएर लेखेको कुरा, रिसाएर भनेको कुराले कहिले पनि त्यसले वर्क गर्दैन, कहिले पनि त्यसले राम्रो वर्क गर्दैन। त्यही भएर गाइज, आजसम्म मैले जे पाएँ नि, त्यो चिज मसँग कहिले पनि खेर वेस्ट गएको छैन कि। हरेक कुराहरू मसँगै छ कि, मसँग कहिले टाढा भएको छैन कि मैले पाएको चिजहरू। त्यो चाहिँ
Final चाहिँ guys, finally.
Hello everyone, welcome back to my new day vlog. So guys, I am 17 अनि अब आरामै छु म पनि है। हजुर आरामै हुनुहुन्छ होला। सो गाइज, फाइनली भेटियो हामी फेरि next day, next vlog, new day लिएर। गाइज, आज पनि मौसम त यस्तै हो गाइज, बाहिर पुरा हिउँ परिरहेको छ अनि त्यति भित्र चाहिँ तातो छ अनि मैले हिटर बालिरहेको छु गाइज। म चाहिँ बिहान उठेँ, नुहाएँ, सुहाएँ, धुवाएँ है, अनि थोरै होमवर्कहरू त्यो गरेँ। त्यसपछि आज चाहिँ स्कुल छुट्टी छ, छुट्टी छैन, हिजो अस्ति चाहिँ छुट्टी गएको थियो है, धेरै हिउँ पऱ्यो भनेर बाटोभरि हिँड्ने नै पुरा बाटो थिएन कि हिउँ हिउँ परेर है यस्तो चिसो थियो होइन। अनि त्यसपछि आज चाहिँ खास हिउँ परेको छैन। त्यसपछि आज चाहिँ स्कुल बोलायो। अनि गाइस, थोरै आज स्पिच पनि छ, त्यस्तै स्पिच अब त म हानिदिइहाल्छु। अनि गाइस, फाइनली आजको डे कस्तो हुन्छ त मेरो गाइस, जाऊ है त। अनि त्यसपछि म फर्स्टमा त स्कुल जान्छु है त। अनि मेरो आज काम छैन गाइस। अनि गाइस, म भरे बेलुका कोइन डुल्न जाँदिनँ गाइस, किनकि यस्तो जाडो छ है, यसो राति राति बाहिर निस्क्यो भने फेरि भरे घर आउने बेला जाने, यो स्कुल जाँदा आउँदा नै चिसो भेटिहाल्छ कि। अनि त्यही भएर एकदम केयरफुल हुनुपर्छ गाइज। आफू हेल्दी छु भने त म आफ्नो वरपर भएको चिजहरूलाई हेल्दी राख्न सक्छु, मसँग कनेक्सन भएको चिजहरूसँग म हेल्दी राख्न सक्छु। म नै यदि हेल्दी छैन भने त गाइज छैन, केही छैन कि त्यही हो। नेपालमा एउटा नारा छ नि, पहिला स्वास्थ्य नै धन हो गाइज हो कि। अब म हेल्दी छु, म स्वस्थ छु भन्ने मात्र, म आफूले आफूले खुसी फिल गराउन सक्छु भन्ने मात्र त वाउ हुन्छ कि लाइफ। बट म नै दुखी छु, म नै स्वस्थ छैन, अरूलाई कसरी खुसी दिन सक्छु, वाउ त्यो त हो कि होइन गाइज। फाइनली अनि दारी नकाटेको कति दिन भइसक्यो, अनि कस्तो ज्याङ्ग्र्याङ्ग देखिरहेको छ होला होइन। मलाई चाहिँ यत्तिकै लुक्स मन पऱ्यो, यत्तिकै अब जाडो छ नि त, त्यही भएर काटेपछि जाडो हुन्छ, त्यही भएर नकाटिरहेको गाइज। अनि त्यही भएर फाइनली गाइज, तपाईँहरू कुन ठाउँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ यसो कमेन्ट गरिदिनु होला, मिठो मिठो कमेन्ट है गाइज। अनि त्यसपछि फाइनली अनि आज चाहिँ म के त्यस्तो स्पेसल लिएर आएको त छैन, त्यही हो स्कुल जाने आउने, त्यस्तो खासै स्पेसल के छैन मेरो लाइफमा है। मेरो लाइफमा त्यस्तो स्पेसल भनेको चाहिँ डिङ्कै स्पेसल छ क्या गाइज। स्पेसल चिजहरू पनि छ मेरो लाइफमा, तर त्यो टाइम आउँछ त्यो भन्नको लागि है, त्यो देखाउनको लागि। तर त्यो स्पेसल चिज चाहिँ अहिले मसँग थोरै टाढा छ गाइज। अनि त्यसपछि त्यो स्पेसल चिज मैले धेरै टाइम भइसक्यो जस्तो नभेटेको। स्पेसल कुरा मेरो लाइफको खुसीको मोमेन्ट, खुसीको पल गाइज, मेरो मुटु के, मेरो मुटुको टुक्रा के नदेखेको धेरै भइसक्यो है, नभेटेको धेरै भइसक्यो। नि गाइज एकदम याद आउँछ, एकदम मिठो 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 याद आउँछ गाइज। त्यो कुरा के कुरा भन्नु न, मेरो फ्यामिली, मैले मेरो आमालाई छोडेर आएको 1 वर्ष हुन लागिसक्यो गाइज फाइनली। अनि मेरो ममलाई धेरै याद आउँछ। मैले मेरो लाइफमा होइन, मैले मेरो फ्यामिलीले जति माया गर्छु नि, त्यति नै माया पाउने मान्छेहरू पनि छन् कि, मैले माया दिएको मान्छेहरू पनि छन् कि। अनि त्यो मान्छेहरूलाई चाहिँ एकदम म सम्झिन्छु। मलाई पनि माया दिएको मान्छेहरू पनि छन्, तिनीहरूलाई पनि सम्झिन्छु म। मलाई चाहिँ मेरो लाइफमा चाहिँ जति मान्छेहरू जोडिए नि, जति पनि चिज जोडिए नि, त्यो मसँगै छ कि। जतिखेर पनि एनी टाइम मान्छे भन्छन् है, के अरे एकचोटि छुटेपछि छुटेर गयो जान्छ है, तर मसँग चाहिँ कहिले पनि छुट्दैन कि। हरेक कुनै कुराहरू मसँग छुटेको छैन आजसम्म। मैले जे पाएँ नि, जे कुरा पाएँ, त्यो मान्छे होस्, वस्तु या रिलेसन जेसुकै होस्, मैले पाएको छु कि। जे पाएको छु नि त्यो चिज मसँग कहिले पनि खेर वेस्ट गएको छैन कि। हरेक कुराहरू मसँगै छ कि, मसँग कहिले टाढा भएको छैन कि मैले पाएको चिजहरू। त्यो चाहिँ एकदम खुसी लाग्छ गाइज लाइफमा, यतिको चाहिँ ह्याप्पिनेस हुनुपर्छ। अनि फाइनली दुःख पनि छ म भित्र। सो म त त्यो दुःख खुसी लुकाएर, के अरे आँसु लुकाएर खुसी हुनु नै बेस्ट हो नि त। त्यही भएर आफू रुवाएर रुन मन लाग्छ नि गाइज, मन त सबैको हो नि, मन त दुख्छ नि त। आफूले नराम्रो लाग्दा, आफूसँग नराम्रो हुँदा त मन जसको पनि दुखिहाल्छ गाइज, नराम्रो फिल लागिहाल्छ। के सोचिरहेको हुन्छ है, के प्लान भइरहेको हुन्छ, त्यो प्लान हुँदैन गाइज। त्यही भएर नराम्रो त लाग्छ अफकोर्स नै, त्यो त नराम्रो लाग्ने बानीहरू छोडिदिनुपर्छ नि गाइज। एक्लो मन एक्लो झन सम्झाइ बुझाइ उमेरे गयो कि नारायण ठोकिए। आ गीत बिर्सेँ गाइज, अर्को गीत गाइदिन्छु म पक्नु वेट। बुझाउ मलाई यो कस्तो गहिरो माया लैजाऊ मलाई त्यो संसार तिम्रो जहाँ रङ्गी बिरङ्गी जुनै पनि गुन्जिरहने धुनै पनि रङ्गी बिरङ्गी जुनै पनि गुन्जिरहने धुनै पनि थरी थरी ए फुलै फुलेका यहाँ भरि मनभरि उमङ्गै उमङ्ग आहा। खुसी हुने हो गाइज, लाइफमा केही छैन। आज म मरेर गएपछि मलाई कसैले याद गर्नेवाला छैन। मेरो फ्यामिली दुई दुई दिन रोला है, त्यसपछि बिस्तारै बिस्तारै बानी हुँदै जाला, फ्यामिलीलाई पनि बिस्तारै बिस्तारै भुल्छ गाइज। त्यही भएर लाइफमा तपाईँ हुनु नहुनु केही फरक छैन कि केही इफेक्ट छैन कसैलाई। तपाईँ हुनु नहुनुमा फरक पर्ने भए त मान्छेहरूले तपाईँको आफ्नो भन्नेहरूले तपाईँलाई सम्झिन्थ्यो होला है, तपाईँलाई मेसेज छोड्थ्यो होला, तपाईँलाई केही कुरा अब तपाईँले स्पेसल फिल गराउँथ्यो होला, तपाईँको केयर गर्थ्यो होला, तपाईँको आफ्नो मान्छे भनाउँदाहरूले है। त्यही भएर तपाईँ कसैको लाइफमा स्पेसल हुनुहुन्न। त्यही भएर तपाईँ आफूले आफूले स्पेसल बनाउनुहोस् पहिला। Self respect, self love, self love, self respect जति भन्न सजिलो छ, मैले भन्छु नि आफूले माया गर, आफूलाई प्रेम गर। सो गाइज, त्यो आफूलाई भन्न मात्र सजिलो हो कि हरेक कुराहरू भन्न सजिलो छ, गर्न यति गाह्रो छ, यति गाह्रो छ गाइज। त्यही भएर है कुरै कुराहरू गर्दाखेरि सोचेर सम्झेर 10 पटक सम्झेर भन्नु भन्छ नि, भन्नुभन्दा पहिला धेरै कुराहरू सोचेर सम्झेर मात्र बोल्नुपर्छ कि भन्नुपर्छ कि। अटोमेटिक एक्कासी डिसाइड लिएको कुरा कहिले पनि राम्रो गर्दैन, रिसाएर लिएको कुरा, रिसाएर भनेको कुराले कहिले पनि त्यसले वर्क गर्दैन, कहिले पनि त्यसले राम्रो वर्क गर्दैन। त्यही भएर गाइज हरेक कुराहरू बुझ्न जरुरी छ। गाइज फाइनली बाहिरको लुक्स हेर, अझै गीत सुन्ने हो र नेक्स्ट डे अर्को गीत पनि सुनाउला गाइज। मलाई गीत गाउन आउँछ हो, जहाँ पनि गीत पनि आउँछ कि। 泣いてるんだよそんないたことに僕は救われたんだよ本当にありがとう。家族や友達のことこんな僕のこといつも大事に笑うから泣いてくるんだよ。何にもなかった空にポツンと言っていたんだ。ありがとうに変わることずっと探していたんだ。一生空にいるから一生空にいて一生離れないよ。Guys, भन्नु तपाईँलाई कस्तो गीत गाउनुपर्छ? नेपाली रोदी गीत गाइदिउँ। हा हा फसाइहाल। गाइस बौला भन्छ कि मान्छेले उताको रुममा बस्ने साथीहरू।
हो गाइज, घरभित्र मात्र बस्ने मौका पाउँदैन। हेर, हिजो पो स्कुल गएको, के अरे गएको बिदा थियो हिजो, स्कुल जानु परेन गाइज। अहिले त हेर यस्तो चिसोमा बाहिर निस्किनु परेछ गाइज। फाइनली मेरो अब म के गर्नु गाइज, म रुनु कि हाँस्नु कि होइन, यस्तो हिउँ परिरहेछ, अब गएको जानु परिरहेछ। यस्तो दुःख त कसैलाई नआओस् है गाइज है। ने व्यवस्था व्यवस्था 待っててね。お前さんどうしてこっち見て。大丈夫？大丈夫じゃないよ。なかなか大丈夫じゃない。毎日つまらいし、これ見て、山、山、山、山ほどなっているね。ね、雪も。休んだ方がいいね。今日も学校休むべきだけどどうして？はい、finally.
でも明日朝で。
明日朝だけ？あとはない？
土曜日日曜日。
あるよ。でもね、3月は休みいっぱい入ってるね。と、何日から休み？傘持ってこなかったね。そっかね。Guys, finally हामी स्कुल जान लाग्छौँ है। छाता ल्याएन कि, छाता ल्यायो भए सेट हुँदो अलिकति। मासुको इत्ते म यो। अनि छाता ल्याएन कि, अनि त्यसपछि छाता नल्याएपछि अब मेरो पुरा झोला पछाडि पुरै हिउँ जमिरहेको हुन्छ कि त्यसो जाँदाखेरि। गाइस, ल हेर्नुहोस्। फाइनल्ली।
滑るよ。気をつけてね。अरे घरभित्र बस्दा चाहिँ राजा भएर है, हिटर हुन्छ नि त, जाडो हुँदैन। अब बाहिर निस्केपछि त जाडो हुन्छ नि त, स्याल जस्तो लुजुरुक्क पर्नुपर्छ। ए गाह्रो छ गाइज। 大変なのでしょうか。もう、わ、もっと降っているね。もう降っている。どうして。やめて。やめなさい。
大丈夫？
これ語彙？語彙？語彙は勉強していない。意味は何知らない私。おもがけがない。あとは何意味、もっともの意味あるね。ああ、忘れちゃったんだ。だけどもうすぐ学校行って、一回復習したら覚えるかなと思っている。Finally guys, हामी चाहिँ गएको जाँदैछौँ है। हाम्रो गएको चाहिँ टाढा छ, आधा घन्टा लाग्छ हिँडेर जानलाई। युगो बेला छ है। ल हेर्न, बाटो बाटो नै छैन कि पुरा। でもね、昨日はね、休まない方がいいだったけどね。赤くなった。行こう行こう行こう行こう行こう行こう。なるべくなるべく。はい。はい。大変ね。寒い？寒くない？本当に強いね、あなたの体。
あなたも寒くないよ。これは、
ああ、そう。ああ、濡れるので。そうそうね。大変ね。本当に、まだ1年頑張りましょう。अब गाइज, अब 1 इयर छ यस्तै हिउँ खानलाई है। त्यसपछि हामी जान्छौँ नि त अर्को प्लेसमा, त्यसपछि आनन्द हुन्छ। आछु। नानी? 疲れた？はい。また1年。 गाइज हेर्नुहोस्, पहाड जस्तो बन्छ कि हिउँले। आ, 気をつけて。もっとある。だけど、ともあと1年じゃなくて、3月？はい。そうね。
今は1月終わった2月。
そうそうそうそう。
2月じゃない？あ、今週終わったら2月。
はい、今週終わったら2月。そうでしょ。来週からね。来週から2月。うっせえ。気をつけてね、もう。あなた履いている靴は滑りやすいだと思う。ね。संदेशे आते। गीत गाउन मन लाग्छ गाइज, के गर्नु, यो गीत भनेको चाहिँ मेरो लागि है प्राणमै बस्ने भयो कि। जस्तो सिचुएसनमा पनि गीतै गाउन आउँछ, बाटोमा हिँड्दा पनि होइन, सुत्दा उठ्दा मुत्दा होइन, खाँदा बस्दा जहिले पनि गीत के प्राणमै बसेर छ यो गीत त। 早く。早めに。早めに。あー、寒い。あー、道もない、どこから。गाइज, बाटै बन्द रहेछ यहाँ। गाडी हिँड्ने बाटोमा हामी हिँडिदिएर आउँला। गाइज, बाई बाई, मेरो हात कटिसक्यो है, म सक्दिनँ भ्लग हान्न अब। मेरो हात कटिसक्यो। अनि गाइज, म स्कुल गएर भ्लग हान्छु है, स्कुल पुगेर हान्छु है। अहिले बाई बाई, टाटा, सायोनारा, माताने। ならないよ guys, finally. अझै गएको आइपुगेको छैन है, अझै गएको आइपुगेको छैन। हिँडी हिँडी थाकिसक्यो गाइज, चिसो लागिसक्यो। हिउँ गाइज हेर्नु हिउँ। आहा, हिउँ हेर्नुहोस् गाइज, हिउँ। उता बोलिरह, उता खोलिरह, तर यता खोलिरहेन।
गाइस, ल बाटै छैन कि हिउँले पुरा। ल हेर्नुहोस् गाइस, गएको चाहिँ आइपुग्यो होइन है। गाइस, म भरे घर फर्किनेलाई भेट्छु। मेरो मोबाइलमा चाहिँ चार्ज छैन अहिले, अनि थोरै छ। यो चार्ज भयो भने म तपाईँलाई भरे गएकोबाट घर फर्किने बेला अफकोर्स नै भेट्नेछु। बेलुकाको सिन अझै मजाको हुन्छ, अझै बत्तीहरू बलिरहेको हुन्छ नि त। गाइजहरूलाई bye bye. Hello guys, finally छुट्टी भयो त। अनि गाइस, घर जाँदैछु म चाहिँ होइन। अनि त्यसपछि हिउँ पर्दैछ, गएर तातो तातो घिउनी सुपमा गएर रामेन खाइदियो क्या हो क्या। फाइनली फाइनल सेन्से गाइस, फाइनली अनि म घर जाँदैछु है। सेन्से हुनुहुन्छ है, कोच सेन्से हुनुहुन्छ, हेड टिचर के हेड मास्टर कोच हुन्छ है। अनि गाइस, फाइनली सबैलाई थाहा होला। अनि म घर फर्किँदैछु अहिले। अहिलेको वातावरण भन्नुपर्दा एकदम एवान वातावरण छ, मस्त हिउँ परिरहेको छ। आगोदेखि हिउँ परेको थियो, रोकेको छैन, हिउँ परेन। बाटो कस्तो भइसक्यो नि हिउँले ढाकेर जता पनि। डाँडा पाखा छहराले भन नि तिम्रै गाउँ छ। दोस्त किन हो त जाने?
यत्तिकै।
माथिबाट जानु त, उहाँ माथिबाट।
यो खुल्दै खुल्दैन कि? अब खुलिहाल्यो। कहाँ खुल्ला यार यो?
गाइस, फाइनली खोला हो यो चाहिँ, खोला। त्यहाँ खोला छ है। ए, हिउँले पुरै पुर्यायो कि जता पनि। तर यही भोलिपर्सि मतलब हारुमा चाहिँ कस्तो राम्रो देखिन्छ, नाचुमा त यस्तो राम्रो देखिन्छ कोइनहरू है। अहिले पनि राम्रो देखाएको छ, तर अहिले हेर्नु र बेलुका हेर्नु फरक छ कि मजा हेर्नुहोस्। हो गाइज, मेरो चार्ज धेरै छैन, त्यही भएर बाई बाई टाटा, नेक्स्ट भ्लगमा भेटौँला। भोलि आउने छु होइन, पर्सि पनि आउने छु, डेली आउने छु म guys. Thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। यसरी नै मिठो माया सपोर्ट गरिदिनु होला है त। होला, बाई बाई। हे गाइज, फाइनली है, फाइनली है, हामी जाँदैछौँ घरतिर। いいですね、ミオさん。大丈夫だったね。
पहिला पनि यस्तै हो, तर अब जहिले पनि त्यति धेरै मानिन्छ नि। अहिले पनि ठन्डै, पहिले कति पुगिसक्यो।
Guys, bye bye. ल गाइज, रुममा आइपुग्दा मेरो हालत यस्तो भयो ल। यस्तो चिसो छ, यस्तो चिसो छ गाइज। मैले त टोपी लाउन बिर्सेको थियो, अनि घर आइपुग्दासम्म मेरो हालत यस्तो भयो। ए, म जम्यो गाइज। हा हा, जाएकोदेखि हिउँ परेर आएकोसम्म, आएको बेलासम्म हिउँ परेर अस्तव्यस्त जीवन शैली। ल हेर्नुहोस् त गाइज, बाई बाई।